धन्यवाद। श्रद्धेय अध्यक्षज्यू, म लिम्बूको हैसियतले आफ्नो भाषाबाट भन्नुपर्ने हो, तर बानी बिग्रेको छ। बानी कसरी बिग्रियो भन्दा भने नेपालको राजनीति वर्तमान अवस्थामा के भएको छ भने युरोपेली साम्राज्यको शिक्षा लिएका छौँ। अब युरोपेली साम्राज्यहरूकै शिक्षाको आधारमा चाहिँ वकिल बनेका छौँ। युरोपेली साम्राज्यकै हैसियतमा चाहिँ आफ्नो मुलुकको विकास बनाउने गरेका छौँ। त्यसले गर्दा पनि आफ्नो भाषा मैले पनि बिर्सिनु लागिसकेँ। आज याक्थुङ चुम्लुङको 26औँ राष्ट्रिय भेलामा मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभयो। म उपस्थित भएको छु। त्यसमा सबैभन्दा पहिले तपाईंहरूलाई चुम्लुङलाका पदाधिकारी, सदस्य एवं सम्पूर्ण साथीहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म याक्थुङ चुम्लुङकै सामाजिक संस्कार, सामाजिक रीतिरीतिबाट नै हुर्केको हो। तर समयको गतिले गर्दा हुँदी मैले आफ्नो ती कुराहरूलाई, आफ्नो संस्कार संस्कृतिहरूलाई कस्तो बनायो त, हामीलाई हाम्रो जीवन स्तर उठाउन सकेको छ कि छैन, त्यसले हाम्रो आफ्नै संस्कार संस्कृतिले हाम्रो समाजलाई गरिबी निम्त्याएको पाएँ। भन्नुको मतलब चाहिँ हाम्रो स्थिति रीति संस्कार संस्कृति भनेर चाहिँ हामी कुनै पनि पर्व होइन, मर्दा, पर्दा, विवाह गर्दा आफ्नो ज्वाइँ चेला सम्धीहरूलाई हामी बोलाउँछौँ। त्यति बेला हामी के गर्छौँ त भन्दा उनीहरूको स्वागतको लागि 10 वर्षको बुढो राँगा ल्याएर उभ्याउँछौँ। अनि हेना मेप्मा हौ तरिबा भन्ने हुन्छ। अनि आफै भन्छौँ, ए आदाङबासे, हाङसे मरे याङमारे, नामसे मरे तोकमारे, सम्माङसे मरे वा हक्काङ मेमारे। हेक्याङ कुल कुटुम्ब न ज्वाइँ चेला मेताल गो, हात्ती गेन्दा लामी सेट होये, आरो याङाङ सिङजिङलु। अनि यो हिबा सारो अबुख्रु, हेक्याक याङाङ मारु, याङाङ भुक्लु, हेक्याक सागल मुठु सित्तु दुम्ब्रो भनेर 10 वर्षका राँगा चढाउने हामी नै। अनि त्यसैले हाम्रै संस्कार र संस्कृतिहरूले हामीले कस्तो बनायो भन्ने कुरा आफैले म बालकदेखि नै सोचेका थिएँ। अनि मङ्गना गर्छौँ, विशेष भोग बिबोङ हो भनेर राँगा ल्यायो, बुच्चा ल्यायो। हेक्याङ त्यो आफ्नो त छैन। अनि हामी के गफ गर्नु थाल्यौँ भने, थ्याङ्गे गीत हो। यी 4 इन्चीको खक्रो जाला कि स्यालले मुतेको काल्ला जाला। हेकेक र बाबु हेक्याङ हेल्को के निम्त्यायो भने हामीले गरिबी निम्त्यायो।
त्यतिखेर म नेपालको राजनीतिमा राणा शासनमै भोग गरेको हो। 2007 सालमा ठुलो क्रान्ति भयो। ठुलो क्रान्ति गर्दा लिम्बुहरु सबै बीपी कोइरालाको पछाडि लागे अनि तरवार लिएर होइ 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 गर्ने म पनि हो। अनि बीपी कोइरालाले हामीले के सिकायो भने, हेर, शत्रुको घरभित्र नपसिकन शत्रु ढाल्न सकिँदैन भने। शत्रुको घरभित्र कसरी पस्ने? अहिले पञ्चायत व्यवस्था छ नि। अब यो देशमा 3000 गाउँ पञ्चायतहरू छ, 57 58वटा नगर पञ्चायतहरू छ। प्रधान पञ्च हामी सबै काङ्ग्रेसहरू हुनुपर्छ। अब त्यति बेला चाहिँ 205 जना प्रतिनिधि सभामा जानुपर्छ। सबै प्रतिनिधि सभामा हामी जानुपर्छ। हामी सबै काङ्ग्रेसहरू भएपछि राजाले त्यसै उडाइहाल्छौँ भन्थ्यो। अरे होला त नि भन्नु पर्यो नि। अनि त्यतै होइ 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 गर्यो। अब त्यो होइ होइको पोलिसी कहाँबाट आयो आयो त्यो थाहा छैन। अनि एकपटकसम्म बीपी कोइराला प्रधानमन्त्री भयो 2015 सालमा। अब त्यति बेर 2015 सालमा त म 90 सालको मान्छे, म 25 वर्षको उमेर पुगिसकेको, 23-24 वर्षको उमेर पुगेको थिएँ। मैले पनि भोट हाल्नु पर्यो। अब त्यति बेर चाहिँ बुथ बनाउनु एकदम गाह्रो पर्थ्यो लिम्बुवानमा। सुब्बाहरूको त्रिज, सुब्बाहरूको भड्डाको आधारमा बुथहरू कायम गर्नु पर्यो। अब हाम्रो त, अब हाम्रो मात्रै होइन, म यङ्याहरूको कुरा गर्छु। हामी यङ्याहरू धेरै वर्ष अगाडिदेखि हाम्रो बसोबास भनेको कोयम नै हो। तर हाम्रो सिमाना चाहिँ पान्थरको तर फेमिया खोलासम्म पर्यो। त्यसले गर्दा हुँदी त्यहाँसम्म एउटा जिम्माको दाजुभाइ त्यहाँ तल छन्। अब त्यतै बुथ लगाउनु पर्यो, तर सुब्बा जिम्मावालाहरूको जिम्माभित्रको हिसाबमा निर्वाचन गर्न पर्यो। तर बीपी कोइरालाले जित्यो। तर खुसी चाहिँ यति मान्नुपर्ने परिस्थिति हो, अब बीपी कोइराला नै हो नेपालको सबैभन्दा निर्वाचन प्रधानमन्त्री। त्यसैले पछि राजनीतिमा अनि रुसबाट एउटा लेनिनवाद आयो। अरे हो, लेनिनवादमा लाग्नुपर्छ हौ भन्नु थाल्यो। अब लिम्बूहरू पनि अरे लेनिनवाद त नुबेन मेम्बिहाउ, हेक्किबे बात्तुङ्गो हेन्ना पछि बेगिहा भन्नु थाल्यो। अब को भन्छ भन्दा सुब्बाहरू पो भन्छ पहिले। अनि त्यता लाग्यौँ फेरि। अब दुईटा कुरा भयो। अब दुईटा दुईटा बाटो लिनु थालेपछि त हाम्रो कुरा, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो संस्कार सबै हरायो। अब त्यतिखेर फेरि त्योभन्दा अगाडिको कुरामा चाहिँ हामी कसरी सकेका छौँ, लिम्बूहरू कसरी समाप्त भयो भन्दाखेरि 1814, 1831तिर राजा पृथ्वीनारायण शाहले एकीकरण सुरु गर्यो। एकीकरण भनेको 1814 र 1831 भन्दा अगाडि अब लिम्बूहरूमा मात्र लगभग 42वटा राजा भइसकेको। त्यो 42वटा राजा भनेको फेरि कसरी भयो भन्दा उनीहरूले गठन गर्दा चाहिँ प्रान्तीय सरकार गठन गरेको हो, तर विकेन्द्रीकरणको आधार भनेको चाहिँ लिम्बूहरूबाट नै जन्मेको हो। अधिकार भनेको चाहिँ प्रान्तमा सबै पठाइदियो, सङ्घको रूपमा मात्रै केन्द्रीय सरकार रहनुपर्छ भन्ने चाहिँ लिम्बूहरूले बनाएको राजनीति। त्यसैले हामीले जब 1814 र 31 देखि चाहिँ ती अब राजा र पल्लो किराँत लिम्बुवानका पाखरेहाङ, चोप्चाहाङ, थिगेघिमहाङ भनेका चाहिँ तिनवटा प्रान्तका राजाहरू, उनीहरू र राजा मिल्यो, केन्द्रीय सरकार मिलेको हुँदैन। मिलेर के गर्यो त भन्दा अब तर राजाले लड्नु त्यति बेर चाहिँ लिम्बूहरूले नै अप्ठ्यारो पारेको थियो। बाइसी चौबिसी राजाहरू पश्चिममा थियो, सजिलो लगिदियो, एकै दिनमा सिध्याइदियो। लिम्बूहरू चाहिँ सकेन, एक वर्षभित्र खम्बुवान पनि सक्यो, तर लिम्बुवानमा सकेन। अब 42वटा सम्पूर्ण अधिकार लिएर चाहिँ बसेका विकेन्द्रीकरणको आधारमा केन्द्रीय सरकार चाहिँ सङ्घको रूपमा बस्छ, सम्पूर्ण अधिकारहरू चाहिँ प्रान्तीय सरकारमा गयो। अब उनीहरू तिनजनाले चाहिँ कसरी मिले भन्दाखेरि तिनजना आफै आफै लड्छ, लिम्बूहरू 42 जना आफै आफै लड्छ। अर्को प्रान्त अर्को सरकार अर्को केन्द्रीय सरकारसँग सल्लाह लिँदैन। अहिले पनि हाम्रो चरित्र झन्डै त्यसैको त्यसै नै छ। त्यहाँ के लेखियो त भन्दा तिमी लिम्बूहरू 10 पुस्तासम्म चक्रवर्ती राजा हो, मैले जानेको छु, मैले बुझेको छु। अरू राजा मासिँदा तिमीहरू नमासिने जात हौ र तिमीहरूलाई मास्नु खोजे भने पतालका नाग नागिनी, आकाशको 33 कोटी देवता, चन्द्र सूर्यले मेरो राजपाट भया भस्म गरोस् भनेर बाचा गरेको सन्धि टिटी लालमोहर बन्यो। अब त्यो बनिसकेपछि अब अरू लिम्बूले त छोड्दैन, लडिरहेछ लडिरहेछ। अब के गर्ने भन्दा हाम्रो पहाडी राजा, यो चाहिँ मधेसको राजाहरूको कुरा गर्दैछु, यो झापा मोरङ सुनसरीको कुरा गर्दैछु। अब पहाडी राजाहरूको, अब श्रीजङ श्रीपुङ यी रायाहरू चाहिँ आफै आफै लड्दैछन् राजासँग। अब एउटा राजासँग लड्नु जान्छ, अर्को राजा आइहाल बचाइहाल्छ, अर्को राजा लड्नु जान्छ, अर्को राजाले बचाउँछ। त्यति हो राजा पृथ्वीनारायण शाहलाई गाह्रो भयो। अब फेरि श्रीजङ श्रीपुङ श्रीजङ यी रायाहरूलाई तिनजनालाई लगेर भन्यो, हेर तिमीहरू पहिले पनि तिमीहरूको जानको मैले पिछा लिइसकेको छु नि, अब दुई बाटो छ, लिइसकेको छु, र तिमीहरूलाई नि दिइसकेको छु। तिमीहरूले भाइ भयाद हौ, तिमीहरू भाइ भयाद बनाएको हो, अब झन्डा पनि त्यस्तै किसिमले बनाउनु पर्छ भनेर चाहिँ त्यहाँ पनि तिमीहरूको मुलुक पहिले दिइसकेको पनि खोजसोच गर्न लागेछु भने आकाशको चन्द्र सूर्य 33 कोटी देवी देवताले मेरो राजपाट भस्म गरेछ भनेपछि अब 2021 मा त भूमिविस्तार ऐन बनायो। अब भूमिविस्तार ऐन बनाएपछि जग्गा नाप्नु थाल्यो। अनि सुब्बाकै आधारमा जग्गा नापी सर्वे गर्यो। अब उसले जिम्मा लियो, सक्यो। तर त्यति बेर पनि लिम्बू बुढाहरूले काम नगरेको होइन। राजा त्यति बेर त अब गाडी थिएन, के थिएन, राजा घोडासँग आउँथ्यो, राणाहरू चाहिँ हात्तीसँग आउँथ्यो। अनि यो झापा जिल्लामा त्यस्तो हात्तीसारहरू बनाएको थियो। त्यो हात्तीसारमा त कप्तान, क्याप्टेन, सुबेदारहरू बस्थ्यो। अनि राणाहरू चाहिँ त्यो हात्तीबाट आउने, राजा चाहिँ घोडासँग आउने। राजा घोडासँग त्रिभुवन, महेन्द्र सवारी भएको मौकामा यिनीहरूले मोरङमा चाहिँ इमान सिंह चेम्जोङ आइसकेको थियो त्यति बेला। अनि त्यति बेला चाहिँ प्रेमबहादुर सुब्बाहरू दुई चारजना सुब्बाहरू भेलाको भए। अनि राजाले घेरा हाल्यो के हाम्रो थितिरितिको मुलुकमा तिमी आउँछौ, थप लालमोहर बनाइदिनु, होइन भने हामीले शङ्का लाग्छ त राजासँग भनेपछि अब पञ्चायत रहनेछ तिमीहरूको मुलुकमा, तर तिमीहरूको थितिरिति चाहिँ यथावत नै रहन्छ। पञ्चायत भनेको त विकासको लागि मात्रै रहन्छ भन्ने लेखेर दिएको 2017 सालको पनि छ। अब त्यो सबै मैले बटुलेर एक ठाउँ बनाएको थियो। अब यो देशमा के के घटना भयो, लिम्बूहरूको शासन व्यवस्था कस्तो थियो, यी कुरा चाहिँ सबै मलाई थाहा। अब त्यो भएपछि राजा पृथ्वीनारायण शाह मर्‍यो 1831 मा। अब छोरा चाहिँ सिंह प्रताप शाह। अब सिंह प्रताप शाहले फेरि के गर्यो भने लिम्बू लिम्बूलाई तिमीहरू लड न, तिमीहरू एउटै राजा हो, लिम्बू लिम्बू लड्नु भनिदियो। कसरी र लड्ने, हामीसँग त हतियार पनि छैन, केही पनि छैन, लिम्बू लिम्बू पो कसरी लड्ने? लिम्बू लिम्बू आफै लड्दा त एउटै राजा मात्रै हुन्छ नि लिम्बू भनिदिएपछि अब फेरि के गर्यो भने ल यतिवटा लिम्बू चाहिँ लिम्बूसँगै लड्नु, हात तिमीहरूको मद्दत पुगेन भने बन्दुक पनि कमाउनु। अब तिमीहरूको अधिकार चाहिँ केसम्म हो भन्दा देश विदेशबाट चिया चर्चा लड्नु आयो भने यो नगरा र झन्डा चाहिँ अगाडि लाएर लड्नु, तिमीहरूको मद्दत पुगेन भने हाम्रो भरदार आउनेछ, नभए तिमीहरूले आफै बन्दुक कमाउनु र हानाहान गर्नु भनेपछि त लिम्बू त एक्लै राजा हुन खोज्ने त हो, हुन्छ भनेर त लिम्बू लिम्बू लड्नु थाल्यो। अब लिम्बू लिम्बू लड्नु थाल्यो। अब त्यसो भएपछि त सक्यो।
सिद्धियो। अब सिद्धिएपछि अब के गर्नु पर्यो त भन्दा, अब लिम्बूहरूलाई नगरा निशान दिने, मार काट्ने। मार कसरी काट्ने? मार काट्ने कुरा चाहिँ केमा भन्दा भने गोर्खामा खड्का मगर राजा थियो। त्यो गोर्खा, अब नेपाललाई गोर्खा राज्य नै अहिले पनि भन्छ नि त। त्यो गोर्खा जिल्लाको एउटा मगर राजालाई अष्टमीका दिन मारिदियो। तर कसरी मार्यो भने त्यो मगर राजा सबै बाहुन छेत्री मन्त्री परिषद राख्ने, आफू राजा। अब उसकै मन्त्री परिषद मिल्यो अनि दरबे शाहले ल्याएर काट्नु लगाएर मारिहाल्यो। अब यो दसैँले विजय दशमी भन्छ नि, त्यो मगर राजा मारेको दिनको विजय दशमी। अब त्यो त लागू गर्नु पर्यो नि देशमा, मार काट्यो कि काटेन भनेर चाहिँ चिन्ह देखाउनु पर्ने। त्यहाँ चिन्ह देखाउँदा सक्नेले चाहिँ मार काटेको रगत ल्यात्तले ठ्याक्कै भनेर चाहिँ खुट्टाले दैलोमाथि छाप लगाउनु पर्ने, होइन नसक्नेले चाहिँ यसो यसो लगाउनु पर्ने। अनि पुलिस चेक गर्नुहुन्छ, त्यस्तो छ भने ठिक भनेर लेखेर लाने, होइन भने त्यति बेर 8 आना जरिवाना भइहाल्यो, त्यो छैन। अब त्यस हिसाबले हाम्रो मुलुक गयो। अब त्यसरी नै बित्यो। तर रणबहादुर शाहको पालामा सिंह प्रताप शाहको छोरा रणबहादुर शाह, नेपालका शाह वंश प्रथम राजा दरबे शाह, तिनीहरू चाहिँ ब्रह्म शाहको छोरा दुई भयो, नरहरि शाह र दरबे शाह। अनि आफ्ना आफ्ना राज्य कायम गर्नुको कुरा लामो छ, त्यो लामो म भनिरहन्न, यो छोटकरीको कुरा हो। अब मैले तपाईँहरूलाई यो भन्नुपर्ने कारण के पर्यो त भन्दा भने याक्थुङ चुम्लुङ भनेको सामाजिक सुधार हो। अब सामाजिक सुधारमा चाहिँ के के पर्छ त भन्नुको मतलब, अघि एकजना बहिनीले यहाँ बोल्दै हुनुहुन्थ्यो, के भन्नुहुन्थ्यो भने छोरी चेलीको रित खाने बारे कुरा गर्दै हुनुहुन्थ्यो। अब सुधार गर्नु भनेको चाहिँ मैले बुझेको चाहिँ छोरी चेलीको रित नखाने, किनभने छोरी चेलीले अंश दिनुपर्छ। छोरा र छोरीको अधिकार एउटै हुन्छ, त्यसले भन्छ मानव अधिकार। हामी प्रथम मानव उत्पत्ति र प्राणीहरूको उत्पत्तिबारे कुरा गर्नुपर्दा यो एसियामा अहिले 48वटा देश छ, 12वटा भूपरिवेष्टित राष्ट्रहरू छन्। यहाँ चाहिँ महाभारत काल, कृष्ण चरित्र काल, रामायण काल, यी तीन कालसम्म विश्वयुद्ध यही एसियाभित्र भएको थियो। अब यहाँ तीन जातिहरूले शासन गर्थ्यो। तीन जाति भनेको ब्राह्मण भनेको बाहुन हो, विष्णु भनेको क्षेत्री हो, शिवजी किरातेश्वर महादेव भनेको किराँती हो, त्यो हाम्रो पुर्खा हो।
अब बाहुनहरूको पुर्खा चाहिँ ब्राह्मण हो, क्षेत्रीयहरूको पुर्खा भनेको चाहिँ विष्णु। तर त्यति बेला शिवजी पनि भन्थ्यो महादेवलाई। अब विवाह गर्ने मौकामा पार्वती भनेको चाहिँ यो मधेसे बाहुनी हो। अब महादेवले शासन गरेन, उसको जनता स्वतन्त्र छोडिदिने, गर्ने खाने मर्ने। त्यसले पञ्चतत्व भन्छ क्या। हाम्रो उत्पत्ति पञ्चतत्वबाट भनेको चाहिँ भोक, प्यास, सपना, जीवनको विकास अनि निद्रा अनि मृत्यु। निद्रा आउनु पर्छ कुनै पनि प्राणीहरूको। निद्रा आएन भने मान्छे मर्दैन, कुनै प्राणी पनि मर्दैन। त्यसैले यो छोटकारीमा भनिरहेको छु, यो मैले पल्लो किराँत लिम्बुवान राष्ट्रिय मञ्च भनेर नि घोषणा गरेको चाहिँ 63 सालमा हो। जनजाति पार्टी भनेर घोषणा गरेको चाहिँ 47 साल जेठ 10 गते हो। 47 साल देश जेठ 10 गते घोषणा गर्नुपर्ने कारणहरू धेरैवटा। अब नेपालमा प्रजातन्त्र आयो भन्छन्, हाम्रो प्रजातन्त्र चाहिँ नआउने, त्यही सत्तामा बस्ने साम्राज्यवादीहरू, काङ्ग्रेस पनि त्यही हुन्छ, माओवादी पनि त्यही हुन्छ नेता, अनि लेनिनवादी नेता पनि त्यही हुन्छ। हाम्रो त गन्ती गिन्ती पनि छैन, ल भएन हौ भनेर चाहिँ दुई चारजना साथीहरूसँग सल्लाह गरेर अब के गरौँ त, अब यिनीहरूले कहिले पनि हामी अस्तित्वमा आउनु दिँदैन भन्ने बुझेर चाहिँ जनजाति पार्टी खोल्यो। अब जनजाति पार्टी खोल्दा अब हाम्रो लिम्बूहरू के भन्छन् भने नि, बुढापाकादेखि भन्दै ल्याएको छ, हामी सूर्यवंशी हो भन्छ। र बाहुनहरूको वंशी भन्ने हुँदैन, शाह वंशको राजा चाहिँ चन्द्रवंशी। यसले गर्दा भने अब शाह वंशको राजालाई चाहिँ हामीले फकाउँदै फकाउँदै दाजुभाइ बनाएको 1831 साल। त्यसले गर्दा विश्वको झन्डा तपाईँहरूले हेर्नु भएको होला, एउटा चिन्ह मात्रै हुन्छ। नेपालमा सूर्यवंशी र चन्द्रवंशीको सत्ता साझिए भएको हुनाले दुईटा चिन्ह छ। वरिपरि चाहिँ निलो रङ छ, बिचमा रातो पृष्ठभूमि छ। अब चन्द्रमा चाहिँ अब माथि पार्यो, अब नेतृत्व गर्ने राजा भएपछि त अब चन्द्रमा चाहिँ माथि राख्यो, सूर्य तल राख्यो, अहिले पनि तल राखेको छ। त्यसैले अब पल्लो किराँत लिम्बुवानले आफ्नो झन्डा चाहिँ कस्तो बनाएको छ भने हिमालको बनायो, फक्ताङ्ग्रो, त्यसमाथि चाहिँ 8 कोणको सूर्य राख्यो। त्यो पनि राजनीति हो। अब राजासँग चन्द्रवंशी र सूर्यवंशीको एउटै झन्डामा मुनि बस्ने भनेर बनायो, तर हामी चाहिँ छुट्टै बनाउने भन्यो। अब तिमीहरूको मुलुक म खोजखोज गर्दिनँ है, गरे भने चाहिँ मेरो राजपाट भयाभस्म होस्, चन्द्र सूर्यले देखोस्, पतालका नागराङ्गीले, आकाशको 33 कोटी देव देवताले देखोस् भनेको थियो। अहिले राजाको पनि उसको राज्य भयाभस्म भएकै त छ। भगवान छैन र? भगवान थियो, देख्यो, लिम्बुवान खोस्यो, ऊ पनि खोसियो, ऊ भयाभस्म भयो। अब भयाभस्म गर्ने चाहिँ को हो भन्दा हुँदी उनलाई नै राजा बनाउनेहरू हो। अब उनले राजा बनाउनेले भयाभस्म उनीहरूले नै गर्यो, अब उनीहरूले नै अहिले फेरि ल्याउँछौँ पनि भन्छ। अनि मलाई सोध्दै थिए, राजाको छत्रछायामा बस्नु हाम्रो एकता हो। अब अहिले पनि मलाई भन्नेले उनीहरूले भनिरहेको छ, यसले गर्दा राजा पो ल्याउनु पर्छ। राजा ल्याउँदैन म, राजा तिमीहरू, राजा फ्याँक्ने पनि तिमीहरू नै हो, ल्याउने पनि तिमीहरू नै हो। तर हामी राजा ल्याउनु पनि सक्दैन, फ्याँक्नु पनि सक्दैन। त्यसैले अब अहिले सङ्कटको घडी छ। अब देश यो के हुन्छ भने यो एसियामा महाभारत वेदकालदेखि नै धर्मगुरुहरू जन्मेको ठाउँ हो यो। युरोप अमेरिकामा धर्मगुरु जन्मेको थिएन। अब तपाईँहरू राजनीतिमा पिएचडी गरेको साथीहरू हुनुहुन्छ होला। अब युरोपेलीहरूले आफ्नो साम्राज्य गर्दा स्थापना सूर्य झुल्किने र अस्ताउनेसम्म बनाएको थियो। त्यति बेला उनीहरूले विभिन्न विषयका मार्गदर्शनहरू तयार गरेको थियो र अहिले पनि उनीहरूको राजा छँदैछ। युरोपेली ब्रिटिसहरूको राजा छँदैछ, तर ब्रिटिसले राजा व्यक्ति मान्दैन, मुकुट मान्छ। अब हिजो अस्ति केपी ओली भन्दै थियो, यो त कुशको राजा हो भन्थ्यो। अब कुशको राजा उसले भन्नु खोजेको के हो भन्दा भने यसो पूजापाठ गर्दा भने उनीहरूले चाहिँ कुशको मान्छेको जस्तो बनाएर ठ्याक्कै राखेर पूजा गर्छ। खुसी व्यक्त गर्दै तपाईँहरूलाई धन्यवाद दिँदै तपाईँहरूको क्रान्ति बढाएकोलाई स्वागत गर्दै म दुई चारवटा कुरा भन्न चाहन्छु। यो लिम्बुवान स्वतन्त्र तटस्थकृत राष्ट्र अर्थात् अङ्ग्रेजीमा न्युट्रल स्टेट। अब न्युट्रल स्टेट कहाँ छ त? हुनु पर्यो नि। अब कानुनी व्यवस्थामा के हुन्छ भने नजिर, नजिर चाहिँ के हो त भन्दा हुँदी युरोपमा चार ठाउँ छ। स्विजरल्यान्ड अब स्विजहरूको ल्यान्ड हुनाले चाहिँ स्विजरल्यान्ड भनेको त हो, देशको नाम त स्विजरल्यान्ड। अब त्यो तटस्थ मुलुक हो। अब सबै देशले मान्छ। अनि कम्युनिस्टहरूले, माओवादीहरूले कुरा गर्दा म स्विजरल्यान्ड जस्तो बनाउँछु भन्छ, तर स्विजरल्यान्ड जस्तो त बनाएकै छैन, सक्दैन। स्विजरल्यान्डको चरित्र जस्तो मान्छे हुनु पर्यो नि, अनि पो सक्छ। अब मैले पनि स्विजरल्यान्ड जस्तो बनाउँछु भने अब हामी सबैको चरित्र हुनु पर्यो नि, स्विजरल्यान्डको मानिस जस्तो हाम्रो पनि चरित्र हुनु पर्यो, अनि न हुन्छ, नभए त हुँदैन। त्यसैले अब चारवटा देश चाहिँ तटस्थ मुलुकहरू छन्, लक्जमबर्ग, अस्ट्रिया, बेल्जियम र स्विजरल्यान्ड। चारवटामा चाहिँ स्विजरल्यान्ड धेरै राम्रो। स्विजरल्यान्डमा सेना प्रहरी हुँदैन, तर शान्ति सेना हुन्छ, शान्ति प्रहरी हुन्छ, अनि अदालत हुन्छ। अब तपाईँहरूले पढेकै होला, मैले त अध्ययन गरेको छु, पढेको छु। मैले विश्वका प्रमुख संविधानहरू हेरेको छु, विश्वका के अरे संविधानहरू हेरेको छु। माओले कस्तो संविधान तयार गर्यो, कहिलेदेखि लड्यो, कसो गर्यो भन्ने कुरो उसको जीवनीहरू ल्याएर राखेको छु। चीन संविधान माओ मरेपछि मात्रै पास हो, पासै भएन। अनि माओ चीनको संविधान भनेको 1982 हो, अब त्यही चलिरहेछ। अब स्विजरल्यान्डमा पनि नयाँ संविधान तयार हुँदैछ, तयार भइसक्यो, अब त्यो पनि खोजेर ल्याउँदैछु। अब विश्वका संविधानहरू पनि धेरै परिमार्जन भइसकेको छ, अब ती पनि खोजेर ल्याउँदैछु। अब कस्तो संविधान यो लिम्बुवानले बनाउँछ, तपाईँ हामी सबै बसेर स्विजरल्यान्ड जस्तो बनाउनु पर्यो। अब स्विजरल्यान्डको क्षेत्रफल कति छ त? 15,950 त। त्यति वर्ग मिल छ। अब त्यतिभित्र अब अरू देशमा लोकतान्त्रिक निर्वाचनहरूमा यहाँ नेपालमा 1 लाख छ, एउटा संसद तयार हुनुले 1 लाख हो। यो मोरङ जिल्लामा 9 लाखको जनसङ्ख्या भएका हुनाले 9 जना बनाएको छ। अब झापामा 7 लाख भएका हुनाले 7 लाखको बनाएको छ, सुनसरीमा 6 लाख भएकोले 6 लाखको बनाएको, 6 लाख। अब अहिलेका संसदहरूले एकदम सजिलो छ, पञ्चायतको पालामा भयो, अरू यो नयाँ संविधान तयार भएपछिको संसदहरूको बर्मालुट छ। अब पहिलेका संसदहरूले आफ्नो क्षेत्रमा 2 लाख रुपियाँ खर्च गर्नु भनेर दिएको छ थियो। अहिलेको संसदले त 5 करोड पो छ। अहिलेका संसदले 5 करोड पाउँछ। यो झापा, यो मोरङ जिल्लामा 5 करोड, 5 करोड, 35 करोड पैसा यहाँ आउँछ, देखाएको छ। उसकै कार्यकर्तासँग बाँडे खाए। त्यसैले गर्दा अब हाम्रो मुलुक आफैले चलाउन सक्नु पर्यो। अब कानुनी रूपमा अहिले अन्तर्राष्ट्रिय कानुन र बडापत्र संयुक्त राष्ट्रसङ्घको बडापत्रमा प्रष्ट गरेको छ, आदिवासी जनजातिहरूले आत्मनिर्णय गर्ने अधिकार दिनुपर्छ। अब मेरो मुद्दा त त्यहाँ छ। नेपालमा विखण्डन गर्यो भनेर मुद्दा हाले, म 10 वर्ष भाग्नु पर्यो, उहीँ बसेर लड्नु पर्यो। अब फैसला भइसकेको छ, मलाई पक्रिन सक्दैन। अब यिनीहरूले के सोचिराखेको छ भने यिनले पार्टी दर्ता गरोस् अनि हामीसँग मिल्नु आओस् भनिराखेको छ। मैले पार्टी दर्ता गरेको छैन, मुद्दा तल रहेको हुनाले गरिएको छैन। त्यसले गर्दा पनि हामी अन्तर्राष्ट्रिय कानुनमा लड्नुपर्छ। हामी नपाउने कुरा हुँदैन, अब फैसला हुन्छ। त्यसैले अब यहाँको मेरो, यिनीहरूले राज्य विखण्डन गर्यो भन्ने मुद्दा यसरी फैसला भएको छ। विशेष अदालतले हेर्नुपर्ने राज्य अपराध सम्बन्धी मुद्दा जिल्ला अदालतबाट पर्दै आएका हुनाले अधिकारको अभावमा राज्य अपराध सम्बन्धी मुद्दा दण्ड सजायको 180 नम्बर बमोजिम खारेज हुन्छ भनिदियो। मलाई मेरो जग्गा सम्पत्ति जफत थियो, मेरो के अरे 3 वर्ष कैद थियो, 3000 जरिवाना थियो, मेरो निजी सम्पत्ति जफत थियो। छोराहरूले अंशबन्डा दिएर छुट्याएर मेरो भागमा परेको जति चाहिँ जफत गर्ने भन्ने फैसला थियो। अब त्यो खारेज हो। अहिले मेरो जग्गा जमिन फिर्ता गरिसकेँ, दिइसकेँ। त्यसले गर्दा अब यिनीहरूले मलाई केही गर्न सक्दैन, यति सक्छ। अब मैले विशेष अदालतमा जानुपर्ने हो, किन नगएको भन्दा हुँदी अब विशेष अदालत गठन गर्दा त पूर्व न्यायाधीशहरू, सर्वोच्चका न्यायाधीशहरूको पाँचजना समिति गठन हुन्छ, विशेष अदालत, उसले हेर्ने हो। अब लिम्बू त छैन त्यहाँ, राई पनि छैन, गुरुङ मगर पनि छैन, जिल्ला न्यायाधीशसम्म भएको त छैन। लिम्बू राईहरू, लिम्बू राई एकजना कि दुईजना त्यहाँ अस्ति त्यो उसको मुद्दा हेर्ने, रविको मुद्दा हेर्ने छ। त्यसले 1 करोड रुपियाँ धरोटी राखेर छोडिदिनु भनेको ठाउँमा फेरि अञ्चल अदालतले चाहिँ अहिले फेरि जेल हाल्ने भन्यो। अनि त्यति बेर मलाई सोध्दै थियो, हौ यो कोङको आखै जो हो भने लिम्बू नै त हुन्छ, अरू को हुन्छ? अब त्यति बुद्धि छैन। सर्वोच्च अदालतले जे पनि गर्न सक्छ। कानुनमा, संविधानमा नभएको कुरा पनि सर्वोच्च अदालतको विवेकले निर्णय दिएको कुरा चाहिँ कानुन बन्छ। भनिदिएपछि अब सर्वोच्चमा यिनीहरू गएको छ, त्यो के गर्छ त्यो उनीहरू जान्ला, त्यो हामीले खाँचो पनि छैन। हामीले उनीहरूको मात्रै हेर्दै बस्यौँ भने हामीले के काम लाग्ने पनि होइन। त्यसो हुनाले अब फेरि फेरि भेट भएर हामी छलफल गर्नुपर्छ, हामी कसरी मुक्ति प्राप्त गर्छौँ। हाम्रो चाहिँ जाति मुक्तिको कुरा हो। अब यो पद्मसुन्दर लाहुतीको छोरा महेन्द्र लाहुती, त्यसले मलाई के सोधेको थियो भने, महेन्द्रले, उसले मलाई तुम्बा भन्छ, लाहुती त मसँग गृहमन्त्री त 6 वर्ष खन्छु, उसले दाइ नै भन्थ्यो। अनि ऊ छोराले के भन्थ्यो भने, तुम्बा, अब जनजातिहरूको मुक्तिको लागि तपाईँ 12वटा प्रान्त हुनुपर्छ भनेर पनि कुद्नुहुन्छ, के गरौँ, हामीले कस्तो सहयोग दिनुपर्छ? मैले भनेँ, अब राजासँगको सन्धिहरूमा चाहिँ लिम्बूहरूको मात्रै छ। त्यसो हुनाले आदिवासी जति सबै मधेसका मेचे कोचे, धिमाल र पहाडको लिम्बू, राई, गुरुङ, मगर आदि जातिहरू सबै आदिवासी। त्यो चाहिँ समानुपातिक प्रतिनिधित्वसम्म चाहिँ पाउनुपर्छ भन्ने, बनाउनुपर्छ भनेपछि यत्रो ठुलो किताब लेख्यो। अब उसले अमेरिकामा पढाइदिएको थियो।
अब अमेरिकाका प्रोफेसरहरूले हेरेपछि ठिक छ भनेपछि अमेरिकाली जनतालाई पढाउनु, त्यही उसको किताब पढाउनु चाहिँ अमेरिकाको विश्वविद्यालयमा अहिले महेन्द्र लाउती प्रोफेसर भएको छ। त्यही समानुपातिकको कुरामा। यसले गर्दा अब समानुपातिकसम्म पनि हामीले पाएको छैन। अब याक्थुम चुम्लुङले अघि भन्नुभयो, हामीले यो कम्पाउन्डहरू हाम्रै निजी सम्पत्ति बनाइसकेको छ, बनाएको छौँ भनेपछि मलाई खुसी लाग्यो। पल्लो किराँत लिम्बुवानले आफ्नो घर बनाउनेसम्म पनि बनाएको छैन। स्वतन्त्र घोषणा गर्छ, लड्छ, तर केही पनि छैन। त्यसो हुनाले यो तपाईँहरूले बनाएको हाम्रै आदिवासीहरूको सम्पत्ति। अब चुम्लुङ भनेको याक्थुम चुम्लुङ, चुम्लुङले के गर्ने? चुम्लुङले के गर्ने त भन्दा सामाजिक सुधार गर्ने, आफ्नो समाजमा विकृति चलेका कुराहरू सुधार गर्ने हो। र हामी आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा सुधार गर्नुपर्ने हो। तपाईँहरूले अब त्यसैले मैले के के तपाईँहरूको एजेन्डा छ भनेर मैले सोधेँ। अब त्यहाँ अघि मैले पाएको छु, हेरेको छु। र अघि यहाँ महिला एकजनाले सामाजिक कुरामा विकृतिको कुराहरू बताउँदै हुनुहुन्थ्यो। अब ती कुराहरू सुधारमा ल्याउने हो कि होइन, तपाईँहरूको चुम्लुङले गर्ने हो। सामाजिक सुधार सम्बन्धी हो, आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा मात्रै होइन। अब त्यो सुध्रिँदै आएपछि राजनीतिक रूप पनि त्यहीँ सुध्रिन्छ। त्यसो हुनाले म तपाईँहरू विद्वान हुनुहुन्छ, अघि चुम्लुङका यहाँ अध्यक्षसँग सानो कुरा गरेँ। म पहिले अर्जुन नुबुसँग चाहिँ भेट भइरहन्थ्यो, कुराकानी भइरहन्थ्यो। अनि पछि थाम्देन आउनुभयो, उहाँसँग पनि मेरो परिचय थिएन। आज बल्ल उहाँको परिचय पाएँ। अस्ति यो युट्युबमा उहाँले बोलेको आएको थियो, यसो हेरेँ। उहाँले वैज्ञानिक कुराहरू गरिराखेको युट्युबमा देखेँ। अनि त्यो बोर्डिङ स्कुलको प्रिन्सिपल भनेको चाहिँ मेरो भानिज हो। अनि उसलाई सोधेँ, अब चुम्लुङमा त काम गर्छ, होइन, अहिलेको अध्यक्ष चाहिँ के हो? युट्युबमा हेरेको, उहाँले बोलेको त वैज्ञानिक कुराहरू गरिरहेको थियो। अब यस्तो हुन्छ के, हाम्रो चाहिँ आध्यात्मिक, धार्मिक, वैज्ञानिक हो, तिनवटा। अब ब्राह्मणहरूले बनाएकोमा चाहिँ के छ भन्दा रजोगुण, तमोगुण, रजोगुण, तमोगुण, सतगुण, तिनवटा। हामीले पनि पल्लो किराँत लिम्बुवानले बनाएको चाहिँ आध्यात्मिक, धार्मिक, वैज्ञानिक। अन्तमा गएर वैज्ञानिकले मात्रै मुलुक सुधार गर्छ, मुलुकको विकास गर्छ। अब धार्मिक भनेको चाहिँ संसारका प्राणी वा मान्छेको रक्षा गर्ने। अब हामी ठेट भाषामा यसो छलफल कुराकानी गर्दै बस्यौँ भने पनि, हौ, पापी आम्बक मेजोगेन हो भन्ने चलन छ नि, अपराधी आम्बक मेजोगेन हो भन्ने चलन छ। हाम्रो पुर्खाहरूले ढुङ्गा र दुबो राखेर इन्साफ गर्थ्यो।
ढुङ्गाले साक्षी राख्थ्यो, दुभोले साक्षी राख्थ्यो, त्यस्तो परिस्थितिहरू थियो। अब हाम्रो किराँतकालीनको कानुनमा के छ भन्दा धेरै अप्ठ्यारो छैन। राणाकालीनको कानुन पनि धेरै अप्ठ्यारो मैले देखिनँ। पापीले के गर्नुपर्छ, धर्मार्थीले के गर्नुपर्छ भन्ने प्रश्न गरेको छ। हाडफोडालाई 10 वर्ष कैद, दुध फोडालाई किराँतकालीनको कानुनमा दुध फोडालाई जन्म कैद। दुध फोडा भनेको आमा लानेलाई जन्म कैदै दिने। अब आफ्नो दिदीबहिनीसँग सम्बन्ध गर्नेलाई 10 वर्ष कैद। राणाकालीनमा पनि त्यही कानुन थियो, किराँतकालीनमा पनि त्यही कानुन थियो। राणाकालीनमा एउटा कानुन के थपियो भने ज्यानमारालाई जुन ठाउँमा जुन किसिमले ज्यान मारेको थियो छ त्यसै ठाउँमा लगेर चाहिँ त्यही किसिमले के अरे उसलाई सजाय दिनुपर्छ भन्ने कानुन बनाएको थियो। तर मैले हेर्दा पनि त्यो ठिक बेठिक जस्तो लागेन। सुधार गर्नुपर्ने भन्ने कुरा तिनीहरू हो। यसले गर्दा हामी वैज्ञानिक रूपमा शासन व्यवस्था कसरी बनाउने भन्ने बारेमा हाम्रा किराँतकालीनमा जो जो कानुनहरू बनाएको थियो, राणाकालीनमा पनि कानुनहरू बनाएको थियो, शाह वंशले पनि कानुनहरू बनाएको थियो। अब त्यो त अहिले त छरट कताको कता, अहिले त जे बोल्यो त्यही हुन्छ। त्यसले चाहिँ आकृतिवाद हो, हामी प्रकृतिवादी हौँ। अब प्रकृतिवादी भनेको चाहिँ के हो त भन्दा मैले अघि पञ्चतत्त्वको कुरा गरेँ नि, हामी त किरा फटेङ्ग्रा जस्तो पृथ्वीबाटै जन्मेका त हो। अनि त्यही पृथ्वी माटो ढुङ्गा जलवायुले चाहिँ हामीले पनि अधिकार दिएको हुन्छ, मर्ने अधिकार, बाँच्ने अधिकार दिएको हुन्छ। अब त्यसले चाहिँ अर्कै बाङ्ग्याएर कुरा गरेर लग्यो भने त्यो चाहिँ आकृतिवाद हुन्छ। अब राजाले के गर्छ, वो चाहिँ राष्ट्रनायकवाद। अब माओवादीहरूले के गर्छ, आदिनायकवाद। आदिनायक यो क्रान्तिको विकल्प शान्ति हो, शान्तिको विकल्प क्रान्ति हो। पञ्चायतको पालामा पञ्चायतका नेताहरू यसरी बोल्थ्यो, यो पञ्चायत व्यवस्था भनेको निर्विकल्प हो भने। अनि मैले भने त्यति बेरै पञ्चायतका नेताहरू विकल्प भन्ने निर्विकल्प के पनि हुँदैन, भौतिक द्वन्द्व हुन्छ, भौतिक द्वन्द्व नै विकल्प हो। यसले गर्दा पनि म लामो भनिरहँदा समय पनि चाहियो, मेरो पनि अब गएपछि फेरि अर्को कुराकानी छ, बैठक छ। अब तपाईहरूले प्रथम मलाई तुतु तुम्ब्याहाङ भन्ने शब्द हालेर अब किराँत मोकुलुङको लिम्बुवान बारेको कुरामा धेरै ऐतिहासिक कुराहरू तपाईबाट भएको भन्ने शब्दहरू राखेर चाहिँ मलाई पत्र दिनुभएको हुनाले म तपाईहरूकै सम्मानको लागि एक्लै आइनँ, 10-12 जना साथी पनि लिएर आएँ। र अब तपाईहरूले जो जो गर्दै हुनुहुन्छ त्यसले चाहिँ म पुरा गर्दै जानु, पुरा गरियोस्। तपाईहरूको नीति कार्यक्रमहरूलाई चाहिँ अलिकति प्रभावकारी ढङ्गले चाहिँ जाओस् र आफ्नो समाजमा रहेको विकृति र विसङ्गति कुराहरू चाहिँ सुधारमा आओस्। र यो कुरा तपाईंहरूले आफ्नो ठाउँहरू, जमिनहरू तयार गर्नुभएकोमा पछि पल्लो किराँत लिम्बुवानले आफ्नो स्वतन्त्र कुरा हुँदाहुँदी यहीँ नै जम्मा हुन्छ, तपाईंहरूकैमा जम्मा हुन्छ, तपाईंहरूकै ठाउँमा जम्मा हुन्छ। ठाउँ चाहियो नि, हाम्रो त ठाउँ त छैन। यसले गर्दा हुँदी धन्यवाद मात्र होइन, तपाईंहरूको सफलताको कामना गर्दै मेरो दुईटा शब्द तपाईंहरूसँग राखेर तिता मिठा, तितो भयो भने माफी दिनु, मिठो भयो भने ग्रहण गर्नु भन्ने तपाईंहरूले निवेदन गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।